हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। जति पनि मेरो सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै, र लाइक कमेन्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आज चाहिँ फेरि तपाईहरुकोमा अर्को भिडियो लिएर आएको छु। यो चाहिँ मौरीले अत्यन्तै मनपर्ने क्लेमेट बिहाइभ। यो चाहिँ मौरीले चाहिँ नि माटोको घार चाहिँ एकदम मनपर्छ। जसले जे भने पनि, जस्तो काठ भने पनि मौरीले चाहिँ यो चाहिँ एकदमै मनपर्ने माटाेको घार हो। मैले चाहिँ आज 50% कम्प्लिट गरिरहेको छु भने अब 25% जति बाँकी छ। अब यो चाहिँ अब आज लिपलाप गर्ने बाँकी छ, किनकि म एक्लै छु। अस्ति बनाउनलाई अलिक यताउता पनि मिलेको चाहिँ छैन, तर यो चाहिँ जुन छेउ चाहिँ अलिक मिलेको छैन, अलिक मोटो र अलिक पातलो भएको छ, तर त्यसले केही फरक चाहिँ पर्दैन। भित्र फ्रेम चाहिँ अट्नु पर्यो। यो चाहिँ अाधुनिक घार हो, माटाेको चाहिँ अाधुनिक घार। यहाँ चाहिँ माटो मैले यहाँ चाहिँ माटो घोलेको छु। एकदम मजाले माटो घोल्नुपर्छ, नत्र भए चाहिँ यो फुट्ने सम्भावना हुन्छ। अहिले मैले चाहिँ एकदम कडाले माटोलाई चाहिँ नि घोलेर मुसमुस पारेको छु। र अब चाहिँ यो दुईवटा प्वाल बाँकी रहेछ। अस्ति के भयो भने अलिक कडा साह्रो माटोमा परेछ, यहाँ प्वाल रहेछ, यहाँ यसरी टाल्दैछु आज चाहिँ। यो चाहिँ यिनीहरूलाई चाहिँ नि आज चाहिँ फिनिसिङ गरेर अब यो सुक्नु दिनुपर्छ। सुकेपछि चाहिँ म यसमा मौरी पनि ट्रान्सफर गरेको पनि देखाउँछु। यो चाहिँ यो माटाेको घार भनेको चाहिँ के हो भने यसको विशेषता भनेको चाहिँ नि घामलाई एकदम छेकिदिन्छ। घामलाई चाहिँ नि है, घाम परेको बेला यसले शीतल दिन्छ भने, अनि गर्मी भएको बेला शीतल दिन्छ भने यो जुन चिसो हुँदा चाहिँ नि यसले न्यानोपन दिन्छ। यसको चाहिँ विशेषता यो माटोमा चाहिँ, त्यही भएर मौरीहरू चाहिँ धेरै माटोमै जान्छ, माटोभित्र पस्छ, ढुङ्गाको ओडारभित्र बस्छ। त्यो उनीहरूले के खोजेको भने न्यानो। यो चाहिँ मैले के केले मिसाएर बनाएको छु भने माटो अनि गोबर अनि यो बाबियो भन्छ, बाबियोको काटेर चाहिँ नि टुक्रा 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 गरेर मिसाएको छु। अब यसमा चाहिँ नि मेरो विचारमा चाहिँ यहाँ चाहिँ मौरीले धेरै मनपर्छ। यो पहिलोचोटि बनाएको, यो सक्सेस भयो भने चाहिँ नि म अरू अरू पनि बनाउने छु। यो बोक्न चाहिँ सकिँदैन है, यो एक ठाउँ राख्ने हो अनि म काट्दै खाँडे मात्र गर्ने हो। यो अरू काठको जस्तो हुँदैन, यो चाहिँ लास्टै हेभी हुन्छ। यो लगभग मेरो विचारमा 30-40 केजीको छ होला। यो चाहिँ 8-9 फ्रेमकै सानो बनाउन खोजेको थिएँ, अनि त्यो फ्रेम जोड्दा जोड्दै बनाउँदा बनाउँदै ठुलो भयो, तर केही छैन। 8-9 फ्रेम भनेको नर्मलै हो। यसमा पार्टिसिपेन्ट राखेर पनि अर्को सानो बनाउन पनि सकिन्छ। यसरी म लिपलाप गर्दैछु। ल हेर्नु, अब यहाँ चाहिँ बाबीहरू पनि देखिरहेछ, अहिले देखिरहेछ यसरी। फर्स्टचोटि मेरो चाहिँ नि कस्तो हुँदो रहेछ भनेर अनुभवमा यो चाहिँ सिकिरहेको छु। मान्छेले सिक्नुपर्छ, आफूले जहिले जन्मैदेखि जानेर आएको हुँदैन, सिक्नुपर्छ, हुन्छ कि हुँदैन सबै सिक्नुपर्छ, अनुभव पनि लिनुपर्छ। भएन भने फेरि अर्को तरिकाले बाट पनि गर्न सकिन्छ। पहाडको एरियामा हो म, पहाडमा चाहिँ नि अलिक यो काठमाडौँदेखि यो अाधुनिक घरहरू किनेर ल्याउँदा चाहिँ धेरै मेरो अनुभवमा चाहिँ त्यो घरमा चाहिँ त्यति भएन। अनि मैले आफ्नै हातले बनाएको घारहरू छ सबै। मैले एउटा चाहिँ नि किनेर ल्याएँ। अनि मैले यसो यहाँ यस्तै पोलहरू छ, यो एउटा चाहिँ पस्ने पोल बनाएको, यहाँदेखि चाहिँ यहाँ चाहिँ पस्ने पोल छ। उनीहरू काठमाडौँदेखि ल्याएर यहाँ चाहिँ उनीहरूकोमा र हाम्रोमा के भयो भने त्यो घारले चाहिँ किन मिलेन भने उनीहरूको तापक्रम र हाम्रो तापक्रम अलिक मिल्दैन। उनीहरूलाई अब काम पनि उनीहरूको त्यति नै हो, मेन्टेनेन्स गर्नु आउँछ उनीहरूलाई। अब के गर्दा के हुन्छ भन्ने कुरा सबै उनीहरूले मेन्टेनेन्स गर्छ भने हाम्रो चाहिँ त्यही मौरी मात्र हेरेर चाहिँ पुग्दैन। मौरीलाई यो अब आज यो चाहियो, यो ल्याइदियो, त्यो चाहियो, त्यो ल्याइदियो भनेर चाहिँ पुग्दैन। त्यही भएर चाहिँ नि सबै काम गर्नुपर्छ। सबै काम गर्दा चाहिँ उनीहरूलाई मात्र हेर्न भ्याइँदैन। त्यही भएर चाहिँ नि उनीहरूको घरमा चाहिँ हुँदैन। उनीहरू के केले हुँदैन भने एउटा त उनीहरूको घरको यो त्यो जोडेको जोडन मात्र हुन्छ है। तपाईँहरूले आधुनिक घार पनि किनेको छ, म कुनै दिन देखाउँछु, जोडेको मात्र हुन्छ। त्यसमा चाहिँ के हुँदो रहेछ भने कमिला पस्छ एउटा कुरो त है। अब कमिलालाई एउटा कमिलालाई हेरेर बस्न मिल्दैन। त्यो एउटा कमिला उनीहरूले एउटाले कहाँबाट एउटा लिएर आएको हुन्छ अनि एकैचोटि बट्ठान लिएर आएको हुन्छ, एउटा दुइटा लिएर आएको बसेको हुन्छ। अनि एक दुई त के नर्मल हो भनेर छोडिन्छ। पछाडि हेर्दा त आमामामा कोही कोही मौरी त त्यसैले पनि धपाएर गएको छ मेरो कमिलाले नै। त्यही भएर चाहिँ त्यो चाहिँ हुँदैन मेरो अनुभवमा चाहिँ। यहाँ चाहिँ जुन मौरीको आउने जाने हो यो डुलो चाहिँ नि, त्यही भएर मेरो अनुभवमा चाहिँ त्यो भएन है। अनि यसमा चाहिँ नि मैले प्राय एउटा मात्र किनेको, अहिले चाहिँ अब मौरी चाहिँ टनक्कै छ। अनि सबै मैले जोडेर आधुनिक गारे फ्रेम चाहिँ त्यो आफूले अलिकति त्यो मिसिनहरू नै चाहिँदो रहेछ, मिसिन मसँग छैन, त्यो बनाउन सकिएन है। फ्रेम चाहिँ किनेर ल्याएको छु, अरू चाहिँ बाँकी सबै आफैले बनाएको अाधुनिक घरहरू मेरै हातबाट बनाएको। सिक्नुपर्छ आफूले पनि, अब नसिकिकन चाहिँ मैले अलिकति आइडिया लाउनुपर्छ। मैले चाहिँ यो किनेरै गर्छु भनेर चाहिँ हुँदैन साथीहरू है। आफ्नो एकतिर लगानी हुन्छ, अनि मौरीले कहिलेकाहीँ यो साल जस्तै मह गरेन भने पनि अब त्यो अब यो साल मह गरेन भने कहाँबाट त्यसको पैसा पूर्त गर्ने होइन। अब कोही साल गर्छ कोही साल गर्दैन यो मह। अब हामी चाहिँ नि त्यस्तो चास्नी के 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 उनीहरूले खुवाउँदो रहेछ है। मैले पनि काठमाडौँमा हेरेको, हामी चाहिँ त्यस्तो खुवाउँदैनौँ। त्यो मह गऱ्यो भने गऱ्यो, गऱ्यो झिक्यो, नत्र भए चाहिँ त्यो हाम्रो चाहिँ एकदम नेचुरली मह हुन्छ है, एकदम राम्रो अर्ग्यानिक मह मात्र हुन्छ। त्यस्तो खुवाएर मह गराउँदैन। उनीहरूको रहेछ काठमाडौँमा कसरी केजीको छ भने उनीहरूको 600 रुपियाँ रहेछ भने हाम्रो चाहिँ अब त्यस्तै केजीको चाहिँ पर्न कति जान्छ भने त्यस्तै 600 होइन 800-900 पर्न जान्छ। उनीहरू चाहिँ अब अलिक धेरै उठाउनेलाई चाहिँ नि 400 सम्मले पनि दिँदो रहेछ। मैले बुझेको काठमाडौँतिर पनि उनीहरू मौरी पालकसँग है, अब 400 अलिक होलसेल धेरै लानेले 400ले पनि दिँदो रहेछ। हामी चाहिँ त्यस्तो हुँदैन, अब गाउँको रेट अनुसार नै बेचिन्छ। हामी चाहिँ मह अलिअलि गरेको पनि, नत्र भए चाहिँ हामीले नै अब खानुपर्छ, खानालाई नै गरेको आफै पनि खान्छौँ हामी। ल अब यो भित्रको फ्रेम पनि खोल्दैछु, भित्र पनि लिपलाप गर्नुपऱ्यो। यसरी अब भित्र पनि त्यस्तै छ है। अब कहीँ डुलोहरू होला पल टाल्नुपर्छ है, यस्तो डुलोहरू छ, यसलाई चाहिँ नि टालिदिनुपर्छ मजाले। अब पानी पनि लिएर लिपलाप पनि गर्नुपर्छ। अब आजलाई चाहिँ नि अब यति नै हो। अब हिलो टाल्ने काम चाहिँ नि अब यसरी सबै टाल्नुपर्छ। अनि पानीले लगाएर लिप्नु पनि पर्छ। अनि लिपेपछि चाहिँ नि अब यो सुक्छ, सुक्नलाई चाहिँ यो चाहिँ टाइम लाग्दो रहेछ। लगभग 12-15 दिनै लाग्दो रहेछ यो सुक्नलाई चाहिँ। सुकेपछि मात्र मौरी हाल्नुपर्छ। अब ठिक्क त्यतिखेर मौरी हाल्ने बेला पनि हुन्छ है। अब यहाँ मेरो यो अस्ति छुट्याएको छैन, अब छुट्याउनु पनि पर्नेछ। अब त्यतिकै एकदा राखेर हुँदैन, छुट्याउनु पर्छ। म मौरी धेरै बनाउनु पर्छ। यतै मेरो छेउछाउकोलाई बेच्छु पनि म मौरी अलिअलि एक दुई घार चाहिनेहरूलाई बेच्छु पनि। किन्ने मान्छे छ भने चाहिँ नि मेरै आफ्नै हातले बनाएको चाहिँ नि आधुनिक घारसहित सुपर हुँदैन, सुपरको ठाउँमा मेरो अलिक ठुलो हुन्छ। सुपर बनाएर त्यति हुँदैन पनि मेरो यहाँ यता चाहिँ नि सुपरमा मह चढाउने हो। अब हाम्रोतिर चाहिँ नि त्यस्तो अहिलेसम्म हाम्रो साथीभाइले पनि कसैले त्यसरी उनीहरूले त्यो गरेर म अरू खुवाएर बेचेको छैन, हामीहरू त्यस्तो गर्दैनौँ। त्यही भएर चास्नीहरू हामी खुवाउँदैनौँ है। अनि त्यही भएर त्यति मह गर्दैन। त्यही हामीले गर्ने भनेको त्यही उसको लागि त्यो जुन बच्चा कक्ष हुन्छ त्यसबाट निकाल्ने हो। अलिअलि मौरी पनि आयो अहिले। अनि के हो मौरीले रस खोज्न आयो कि के खोज्न आयो, हेर मौरी पनि आयो। ल ल डुलो पनि हेर ल, अहिले मन परेछ अहिले नै। अनि त्यसरी गर्छौँ हामी चाहिँ है। अब लिपलाप गर्छु, अब पानी हल्का ल्याएर। अनि यो चाहिँ कस्तो हुन्छ भोलि पर्सि यो मौरी पनि सारेर देखाउँछु। यो आधुनिक माटाेको अाधुनिक घार चाहिँ एकदम मौरीले चाहिँ मनपर्छ। मौरीले पनि हेर्न आयो ल, हेर्नु त एउटा मौरी पनि आयो माटोभित्र बसे। यहाँ पनि अस्ति त्यो माथि पहाडमा ल्याएको चाहिँ नि ल्याएको थिएँ, यहाँ काम गरिरहेको छ। मौरी धेरै चाहिँ छैन, काम गरिरहेको छ मौरीले। यो पानी लगाएर लिपलाप गर्नुपर्छ। यसरी कालो कालो देखेछ तर केही छैन। यो चाहिँ माटाेको चाहिँ अाधुनिक घार हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कला नै भन्नुपर्छ यसलाई पनि, मेरो आइडियाले बनाएको हो है। ठिक छ भने ठिक छ भन्नु, कमेन्ट गर्नु होला। यस्तै चाहिँ म दिन सक्दिनँ किन यो चाहिँ 50-60 केजीकै हुन्छ है। यो चाहिँ तपाईँहरूले लान पनि सक्नुहुन्न, तर तपाईँहरूलाई यही बनाउने आइडिया चाहिँ दिन सक्छु। यो कसरी बनाउन सकिन्छ, यो के के गर्दाखेरि लाग्छ भन्ने कुरा चाहिँ म यो आइडिया चाहिँ सेयर गर्न सक्छु है। यही दिन चाहिँ सक्दिनँ, यो चाहिँ धेरै हेभी हुन्छ। यो भित्र पनि अलिअलि भएर रहेछ, त्यसलाई पनि लिपलाप गर्नुपर्छ। यसरी मजाले लिपलाप गरेर यहाँ चाहिँ जुन मौरी यो मैले यहाँ चाहिँ मौरी पस्ने बनाएको छु है। यो प्वाल चाहिँ भित्रदेखि मात्र देखिन्छ। ल यसरी चट्टले लिप्यो, यता पनि लिप्नुपर्छ। अलिकति रहेछ पल्लो। ल चट्टै भयो।
ल यो चाहिँ 8 इन्चीको भित्र चाहिँ छ है। 8 इन्चीको कतिवटा अट्छ चाहिँ मलाई थाहा भएन है, कति फ्रेम अट्छ अब त्यो चाहिँ थाहा भएन। 8 इन्चीभित्र है, त्यसै अनुसारको 8 इन्चीको मैले प्लाइ भेटेर त्यसैको बनाएको है। अब यतिको लागि सबै किन्यो भने धेरै पर्छ। अब आफ्नैमा जे जे जति छ त्यतिकै बनाएको। सबभन्दा मैले चाहिँ योभन्दा अलिक सानो बनाउन खोजेको थिएँ। लगभग मैले चाहिँ नि 4 फ्रेम 5 फ्रेमको चाहिँ बनाउन खोजेको थिएँ, तर त्यतिको चाहिँ पाएन। जति छ त्यतिकै बनाएको छु। यो चाहिँ ठ्याक्कै फ्रेम अट्छ। फ्रेम यता फ्रेमहरू पनि थियो, कता राखेँ, फ्रेम यहीँ रहेछ। यो चाहिँ किनेर ल्याएको, यो चाहिँ ठ्याक्कै भित्र अट्छ है। यसरी यसरी भित्र अटाउनु पर्छ है। ल ल हेर्नु त, यो चाहिँ फ्रेम अटाएको। अब यो चाहिँ भित्र फेरि वारपार गर्नुपर्छ, यो यहाँदेखि यतासम्म। अब यो चाहिँ दुईटा फार्म मौरीको फार्मदेखि किनेर ल्याएको है। एउटाको चाहिँ अलिक लामो रहेछ है, एउटाको चाहिँ अलिक छोटो रहेछ। एउटाको चाहिँ घारसहित लिएर आएको, एउटा चाहिँ फ्रेम मात्र लिएर आएको है। तर त्यस्तो हुँदो रहेछ। मैले फ्रेम घार चाहिँ बनाएँ अनि फ्रेम चाहिँ बनाउन नसकेर किनेर ल्याएको है। एउटा चाहिँ यो चाहिँ अलिक लामो खालको नयाँ फ्रेम किनेर ल्याएको, यो चाहिँ अलिक लामो खालको, अलिक छोटो खालको पनि छ। यसरी माैरीको घार चाहिँ यो माैरीको फ्रेम चाहिँ ट्याक्कै भित्र पस्ने बनाउनु पर्छ माैरीको घार बनाउँदाखेरि चाहिँ नि। ल यसरी कोही छेउछाउको साथीहरूले किन्ने छ भने चाहिँ मैले बनाएको अाधुनिक घारमा चाहिँ यो माटोको चाहिँ दिन्न, यो चाहिँ धेरै हेभी पर्छ। यो मैले आफैले बनाएको चाहिँ यहीँ छ। यहाँ चाहिँ मेरो बाख्राको गोठो, बाख्रा पालन गर्ने यो चाहिँ मैले बनाएको आफैले। यो चाहिँ 10-12 फ्रेमको छ, 10-12 फ्रेमको भित्र अट्छ है। भने नि यो चाहिँ अलिक लामो लामो खालको यो परेर चाहिँ भित्र पनि अटेन, एकतिर अट्यो एकतिर अटेन। यस्तै हो यो फ्रेमको गडबडी यो चाहिँ है। यो अरू चाहिँ नि फेरि अरू दुईवटा बी फार्मदेखि ल्याएको, एउटामा चाहिँ ठिक्क हुन्छ यसको चाहिँ। यो मैले यो यिनीहरू सबै खोलेको, योहरू सबै आफैले बनाएको। यो 10 फ्रेमको छ। यो यति 4 फ्रेममा चाहिँ नि मह राख्यो भने, बच्चा राख्यो भने 4 फ्रेममा चाहिँ नि मह राख्दा हुने खालको बनाएको मैले चाहिँ नि। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। ल तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते, नमस्कार, बाई बाई।